अहिले सबैजना मान्छेलाई त्यही समस्या छ कि मैले गरेको व्यवसाय अब छोडेर अर्को व्यवसायतिर लागौँ कि, मैले गरिरहेको अब कपडा व्यवसाय अब चल्दैन कि होइन, मैले गरिरहेको रेस्टुरेन्ट व्यवसाय अब चल्दैन कि, त्यो अवश्य पनि होइन। किन जति हामीले आफ्नो व्यवसायलाई योसम्म स्थानसम्म ल्याउनको लागि मेहनत गरेको हुन्छौँ, त्यो अर्को व्यवसाय सुरु गर्नको लागि त्योभन्दा अरू 3 गुणा मेहनत गर्नुपर्ने हुन्छ होइन। त्यही भएर व्यवसाय स्विच गर्ने भन्दा पनि अलिकति चेन्ज गरेर कसरी चाहिँ व्यवसायलाई अगाडि बढाउन सकिन्छ भन्ने सोच्नु एकदमै जरुरी छ। अहिले मान्छेसँग पैसा छैन, काम नभएको पनि धेरै भइसक्यो होइन। ती सबै भएकोले गर्दा अब रेस्टुरेन्टमा गएर महँगो तिरेर खानुभन्दा पनि एउटा बेसिक खानेकुरा खाऊँ न त, सस्तोमा खाऊँ, घरमा बनाउनुभन्दा सस्तोमा त्यहाँ पाइन्छ भने त्यहाँ खाऊँ, हाम्रो पनि व्यवसाय चल्ने भयो, उहाँहरूको लागि पनि घरमा कम खर्चमा त्यो हुने भयो। भनेपछि त्यस्ता चिजहरूलाई चाहिँ हरेक व्यवसायले अवलम्बन गरेर अगाडि बढ्नु जरुरी छ एकदमै धेरै। कम्प्लिटली फरक छ। अहिले हामीले अनलाइन किचन सुरु गरेदेखि हाम्रो पुरानो कस्टमर जोडि नै रहनु भएको छ होइन। र यस्तो रहेछ अहिलेको मैले मेरो एनालाइज र हाम्रो रेस्टुरेन्ट जति मान्छेले यहाँ रेस्टुरेन्टमा पहिला आएर खाइसक्नु भएको छ होइन, उहाँहरूको चाहिँ अझ बढी विश्वास हुँदो रहेछ यो ठाउँप्रति होइन। नयाँ रेस्टुरेन्टबाट खाँदा कस्तो हुने हो, के हुने हो भनेर भन्ने प्रश्नहरू हुँदो रहेछ धेरैसँग नयाँ जोडिन खोज्दाखेरि होइन। त्यो भएकोले हामीलाई चिन्ने, हामीलाई हाम्रो खानेकुराहरू खाइरहनु हुने मान्छेसँग जोडिनुपर्छ, तर नयाँ कस्टमरसँग पनि एकदमै जोडिने मौका पाएको छौँ होइन। मैले भक्का हाउस काठमाडौँमा कसैलाई पनि थाहा नभएको व्यवसाय सुरु गर्दाखेरि नै मैले एउटा प्रण के गरेको थिएँ भने म जे गर्छु भक्का हाउसको ब्रान्च खोल्दिनँ, तर नयाँ मार्केट म सिर्जना गर्छु जसको कारणले अरूले फलो गर्न सक्नुहुन्छ, यो विषय चल्ने रहेछ भनेर अरूले पनि योजना लिएर आउन सक्नुहुन्छ होइन। त्यस्तै मैले मटिया हाउस पनि खोलेँ। अहिले माटोको परिकार, माटोको भाँडामा पाउने धेरै चिज खोलिसकेको छ होइन। त्यस्तै हामीले बेम्बो बिरयानी भनेर नयाँ पनि खोलिसकेको छौँ। भनेपछि मेरो उद्देश्य सधैँ पनि नेपालमा व्यवसाय गर्नलाई नयाँ मार्केट, नयाँ आयाम, नयाँ सोचमा काम गऱ्यो भने सफल भइन्छ भनेर मैले हरेक मान्छे, हरेक युवालाई काम गर्नको लागि देशमा बसेर गर्न सकिन्छ भन्ने एउटा हौसला दिउँ भनेर हो। हामी माटोको भाँडा मात्रै बेच्छौँ भनेर भन्थ्यौँ भने अहिले हामी खानाहरू पनि बेच्छौँ, किनभने त्यो जरुरी हो। अहिले अब बेसिक निड्स मान्छेलाई भइसकेको छ होइन। भनेपछि सबै व्यवसाय अहिले त्यसरी नै अलिअलि चेन्ज हुँदै गइरहेको अवस्था छ होइन। जति पनि फुड डेलिभर गर्नुहुन्थ्यो पहिला, अहिले उहाँहरूले ग्रोसरी डेलिभर गर्नुहुन्छ। त्यो भएको कारणले सस्टेन हुनु पऱ्यो होइन। भोलि त समय फेरि उही पुरानै ठाउँमा आउने नै छ, किनभने संसार लागिरहेको छ यसलाई निर्मूल गर्नको लागि। भनेपछि ती सबै चेन्ज गर्नको लागि हामीले आफ्नो व्यवसाय टिकाउनको लागि ती सबै काम हामीले कार्य गर्नै पर्छ। कर्म नगरी त फल अवश्य पनि आउँदैन। र समाजलाई सबैलाई साथ दिइरहनु भएको डक्टर, नर्स अथवा हामी सामान्य कर्मचारी जो फोहोर मैला बोक्नेदेखि लिएर सम्पूर्ण उहाँहरूलाई चाहिँ खानामा पनि विशेष छुट दिएर हामी सकेसम्म उहाँहरूलाई चाहिँ घरमा खाना पनि उहाँहरूलाई अहिले समस्या परेको अवस्था छ होइन। एउटा परिवारले पनि एउटा अलिकति बाहिर गएर आएको भनेपछि जुन नजरले हेर्नुहुन्छ होइन, त्यो सबैलाई मध्यनजर गर्दै हामी उहाँहरूलाई पनि खाना खुवाउनुपर्छ। हामीले थोरै सहयोग भए पनि गरेर उहाँहरूलाई खाना खुवाउनुपर्छ भन्ने योजना लिएर हामीले अहिले चाहिँ यो अनलाइन किचन हामीले सञ्चालन गरिरहेको छौँ। कृषि व्यवसाय गरौँ, त्यहीँबाट लिडर निक्लिनु जरुरी छैन। कृषि व्यवसायले राम्रो कृषि प्रधान देशलाई कृषि प्रधान देश भनेर चिनाउनको लागि काम गरियोस् होइन। मासु व्यवसाय गर्ने मान्छेले मासु व्यवसाय चाहिँ राम्रो मासु दिन्छु भनेर काममा लागियोस्। जबसम्म तपाईँलाई कामप्रति लाज हुन्छ, तपाईँले कुनै फोहोर बोक्ने काम तपाईँले गर्न चाहनुहुन्न होइन, एउटा पानीपुरी बेच्ने मान्छेलाई भैया भनेर हिँड्नुहुन्छ र तपाईँ म पैसा हालेँ म सिइओ भएर हिँड्छु, कारमा हिँड्छु भन्ने सोच जब तपाईँ राख्नुहुन्छ, यो देशमा केही पनि हुनेवाला छैन। किनभने जुन अहिले एकदमै राम्रो अहिले कोपअप हुने टाइम हो यो, किनभने अहिले म्याक्सिमम् मान्छे जो इन्डियनबाट आउनुहुन्थ्यो, जस्तो कालीगढहरूदेखि लिएर हरेक एउटा टेक्निकल काम गर्ने मान्छेहरू उहाँहरू सबै इन्डिया गइसक्नु भएको छ। भनेपछि ती सबै ठाउँमा नेपालीहरू आएर काम गर्न सक्छन् होइन। तर समस्या त्यही हो, फेरि पनि काम गर्नलाई यहाँनिर लाज हुन्छ। त्यो लाज हटाउनु छ भने परिस्थिति भोलिको दिनमा पनि जस्तै भए पनि नेपालीहरू 15 लाखै नेपाली आयो भने त्यो मजाले नेपालको मार्केटमा भिज्न सक्छ। व्यापार त कहिले नराम्रो होइन, जसरी मार्केटले लिएर जान्छ त्यसलाई अलिकति नयाँ आयाममा, नयाँ वेमा सोच्यो भने अवश्य पनि व्यापार अगाडि बढाउन सकिन्छ।